देशकै राजधानी समेत रहेको बागमती प्रदेशमा 13 जिल्ला रहेको छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार बागमती प्रदेशको जनसंख्या 60,84,042 जना रहेको छ। 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 41 नगरपालिका र 74 गाउँपालिका गरी 119 स्थानीय तह रहेको छ। यस प्रदेशमा कुल क्षेत्रफलको करिब 17% अर्थात् 3,43,274 हेक्टर जमिन खेतीयोग्य रहेको छ। यो मध्ये 73% क्षेत्रफलमा खेती गरिएको छ। यो प्रदेशको पशुपक्षीजन्य उत्पादनमा माछा, मासु, अण्डा, दुध, दुग्ध उत्पादन र मह रहेको छ। बागमती प्रदेश सरकारले स्थापनादेखि नै कृषि र पशुपक्षीको क्षेत्रमा काम गर्दै आइरहेको छ। प्रदेश सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि ज्ञान केन्द्रहरू मार्फत किसानहरूलाई प्राङ्गारिक विधिबाट गाउँघरमै उपलब्ध सामग्रीबाट मल उत्पादन गरेर जमिनको उर्वरा शक्ति जोगाउँदै अर्गानिक खाद्य उत्पादनमा जोड दिइरहेको छ। साथै प्रदेशमा मौरी पालन, रेशम किराको लागि आवश्यक किम्बु खेती तथा माछा मासुमा आत्मनिर्भर बन्न पशुपालक किसानहरूलाई सिप तथा क्षमता विकासदेखि प्रविधि र अन्य सहुलियतहरू दिएर सहयोग गर्दै आएको छ। देश सङ्घीय संरचनामा आएपछि केन्द्रीय सरकारको मातहतमा हेटौँडामा रहेको माटो तथा मल परीक्षण प्रयोगशाला, बिउ बिजन प्रयोगशाला, जिल्ला कृषि कार्यालयहरू, किम्बु नर्सरी विकास केन्द्र तथा मौरी पालन विकास कार्यक्रम बागमती प्रदेश सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतमा आएसँगै यहाँको कृषि विकासको कामहरूले तीव्रता पाएको छ। चितवन 15 श्रीपुरका 65 वर्षीय कृषक चन्द्रप्रसाद अधिकारी अहिले प्राङ्गारिक विधिबाट घरमै कम्पोस्ट मल उत्पादन गरेर पछिल्लो 30 वर्षदेखि अर्गानिक खेती गर्दै आउनु भएको छ। उहाँले हाल गाईबस्तुको गोबर मलमूत्रबाट कम्पोस्ट, गडेउला विधि, लाभदायक जीवाणुहरूको मिश्रित घोल, वनस्पतिहरूको घोल, झिङ्गा मल र बास्केट कम्पोस्ट 6 किसिमबाट प्राङ्गारिक मल उत्पादन गर्दै आफ्नै 1.5 बिघा जमिनसहित 4 बिघा 15 कट्ठा जमिनमा व्यावसायिक मौसमी खेती कार्यलाई निरन्तरता दिइरहनु भएको छ।
सुरु सुरुमा चाहिँ प्राङ्गारिक कृषि भन्ने सरकारको नजरमै थिएन, तर पछिल्ला वर्षहरूमा जति बेला चाहिँ 2065 सालमा राष्ट्रिय मापदण्ड बन्यो, त्यसपछि अनि प्राङ्गारिक मलमा अनुदान दिने भनेर 50% वा 10 रुपियाँ जुन कम हुन्छ त्यही दिने भनेर चाहिँ निर्णय भयो र केही समयपछि त्यो रोकियो। अहिले चाहिँ प्राङ्गारिक मलमा अनुदानको चाहिँ सुविधा छैन, तर नेपाल सरकारले कृषि ज्ञान केन्द्र मार्फत हामीलाई चाहिँ यो भर्मी कम्पोस्टको सेड बनाउनका लागि, गणौला मलको टहरो बनाउनका लागि अनुदानहरू प्राप्त भएको छ। जैविक मलहरू चाहिँ बनाउनका लागि ड्रमहरू प्राप्त भएको छ र यो अहिले चाहिँ पाठशालाहरू सञ्चालन गर्न भनेर चाहिँ पाठशाला एउटा पाठशालाको लागि चाहिँ हामीलाई सपोर्ट भएको छ। पिजिएस यो प्राङ्गारिक पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम, सहभागितात्मक गुणस्तर निर्धारण प्रणाली भनेर चाहिँ पिजिएसको लागि एउटा म्यानुअल चाहिँ उहाँहरूले बनाइदिनु भएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि ज्ञान केन्द्र चितवन मार्फत प्राङ्गारिक विधिबाट मल उत्पादन गरेर अर्गानिक कृषि उत्पादनको काम गर्न उहाँलाई सहयोग गरेको छ। 2030 सालबाट रासायनिक मल तथा विषादी प्रयोग गरेर 16 वर्षसम्म व्यावसायिक तरकारी खेती गरेका अधिकारीले 2046 सालबाट घरमै गाईबस्तुको मल तथा प्राङ्गारिक विधिबाट बनाइएको मलबाट हालसम्म उत्पादनको काम गरिरहनु भएको छ। यति मात्र होइन, उहाँले आफ्नै घरमा आफ्ना साथीहरूलाई साथमा लिएर प्राङ्गारिक सिकाइ केन्द्र समेत सञ्चालनमा ल्याउनु भएको छ। उहाँका अनुसार उक्त केन्द्रबाट प्राङ्गारिक कृषि उत्पादन गर्न चाहनेहरूलाई तालिम तथा सिकाइको कामहरू पनि भइरहेको छ।
खास गरेर हामीले माटोलाई मलिलो बनाउने अथवा मलका स्रोतहरूको कुरा गर्ने हो भने 1.5 दर्जन जति स्थानीय स्रोतहरू छन्। भन्नाले हामीले 1.5 दर्जन जति विधिहरूबाट हामीले हाम्रो माटोलाई मलिलो बनाउन सक्छौँ। र राम्रो मल, बुर्र परेको मल बनाउने यिनीहरूको चाहिँ काम हो। यी देख्नु भएको छ, यो चाहिँ यो माथि यिनीहरूले जति पनि खान्छन् अनि कास्टिङ गर्छन्, यो दिशा गर्छन्, यो दिशा चाहिँ यो चाहिँ मल हो। हुन त बजारमा जस्तो मललाई पनि गडौले मल भनिन्छ, तर गडौले मल चाहिँ कस्तो हुनुपर्छ भन्दा छानिसकेको चियापत्तीको आकारको रङको त्यो खालको चाहिँ हुनुपर्छ। यसमा चाहिँ दुर्गन्ध हुनु भएन र यो चाहिँ केबाट बनेको भन्ने पनि हुनु भएन। यस्तो राम्रो एकदम कलरको हुन्छ। यस्तो मल चाहिँ बन्छ। बनिसकेपछि हामीले नियमित रूपमा चाहिँ हार्भेस्ट गर्ने हो। यो चाहिँ जडीबुटी कम्पोस्ट हो हैन। यहाँ चाहिँ हामीले विभिन्न जडीबुटीजन्य वनस्पतिहरू अनि खेर जाने चिजहरू जस्तो लसुनहरू, बिग्रेको लसुनहरू अथवा चाहिँ लसुनका बोक्राहरू, प्याजहरू, प्याजको बोक्राहरू, अदुवाहरू, बेसारहरू अनि त्यो सँगसँगै चाहिँ हाम्रो विभिन्न खालका जडीबुटी जन्य वनस्पतिका पातहरू, त्यसलाई चाहिँ हामी यहाँ माथिपट्टिबाट राख्छौँ र हरेक चरचरमा आधा इन्च जति हामीले प्वाल राख्छौँ र प्वाल राखिसकेपछि माथिबाट पनि धेरै पानी नआओस् र धेरै चाहिँ यो नाइट्रोजनलाई बगाएर नलैजाओस्, यसको चाहिँ जुन गुण हो त्यो गुण चाहिँ पखालिएर नजाओस् भनेर हामी माथिपट्टि पनि सानो छानो चाहिँ बनाएका छौँ। र यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने तलपट्टिबाट यसरी चाहिँ मल निस्किन्छ। यो मल चाहिँ एकदम राम्रो चाहिँ मल छ। यो मल चाहिँ खालि मल मात्रै नभएर यसमा चाहिँ औषधीय गुण पनि छ र यो नेमाटोड, त्यसपछि गएर चाहिँ यो डम्पिङ अफ रुट जस्ता चाहिँ समस्याहरू यो मल प्रयोग गरेको ठाउँमा बिरुवाहरूमा आउँदैन र खास गरेर हामीले चाहिँ यो नर्सरी बेडमा चाहिँ यो बढी प्रयोग गर्छौँ।
सरकारले वर्षैपिच्छे विदेशमा अरबौं खर्चेर रासायनिक मल तथा विषादी भित्र्याइरहेको छ। यसले क्षणिक उत्पादन बढाए पनि माटोको उर्वरा शक्ति कमजोर बनाउनुका साथै मानव स्वास्थ्यलाई समेत असर गरिरहेको छ। स्वदेशमै प्राङ्गारिक कृषि उत्पादनमा जोड दिएर विशेष योजनाको साथमा प्राङ्गारिक कृषि गर्ने किसानहरूलाई प्रोत्साहन गरिदिन सक्नुपर्दछ। अधिकारीसहित भरतपुर 15 का 2 दर्जन बढी किसानहरूले प्राङ्गारिक खेती गरिरहेका छन्।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विगतदेखि नै प्रदेश स्थापना भएदेखि नै हामीले आफ्नो मौलिक कृषि, हाम्रो पहिचान र हामीले त्यसलाई प्राय प्राथमिकता साथ अगाडि बढाउनको लागि प्राङ्गारिक खेती प्रवर्धन गर्नुपर्छ भन्ने सोच हामीले लियौँ र त्यही अनुसार कार्यक्रमहरू तर्जुमा गर्दै तत्त निकायबाट कार्यान्वयन गऱ्यौँ। र हामीले खास गरी प्राङ्गारिक खेतीमा गर्न खोजेको के हो भने प्राङ्गारिक मलको प्रयोगलाई चाहिँ बढावा दिँदै र माटोमा जुन प्राङ्गारिक पदार्थको ह्रास हुँदै गइरहेको छ, न्यूनतम मापदण्डभन्दा पनि कम भएको छ, त्यसलाई वृद्धि गर्नु हाम्रो एउटा चुनौती थियो र त्यो हामीले कसरी गर्न सकिन्छ भने खास गरी त्यसमा प्राङ्गारिक मलमा चाहिँ प्रोत्साहन कार्यक्रम राखेर किसानहरूलाई प्राङ्गारिक मलको प्रयोग गर्नतर्फ चाहिँ हामीले कार्यक्रमहरू तर्जुमा गर्दै कार्यान्वयन गरिरहेका छौँ। त्यति मात्र होइन, हामीले प्राङ्गारिक खेती पद्धतिलाई अगाडि बढाउनुको अर्को महत्त्वपूर्ण पाटो के हो भने माटोको स्वस्थता। माटो स्वस्थ नभइकन हामीले त्यसबाट उत्पादन लिन सकिँदैन भन्ने कुरा हामीलाई राम्रोसँग ज्ञान छ र हाम्रो राम्रोसँग जानकारी छ। त्यस कारणले गर्दाखेरि माटोको स्वस्थ माटो बनाउनको लागि पनि प्राङ्गारिक खेती पद्धतिलाई अगाडि बढाउनुपर्छ। वातावरणको स्वच्छताको लागि पनि हामीले प्राङ्गारिक खेती पद्धतिलाई अगाडि बढाउनुपर्छ र स्वस्थ उत्पादनको लागि खास गरी विषादी रहित चाहिँ कृषि उपजहरू उत्पादनको लागि पनि हामीले प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्नुपर्ने हुन्छ र ती कुराहरूलाई हामीले ध्यान दिँदै हामीले विगतदेखि नै कार्यक्रमहरू तर्जुमा गरिरहेका छौँ र यो वर्ष पनि हामीले प्राङ्गारिक मलमा विशेष गरी चाहिँ प्रोत्साहन कार्यक्रमहरूलाई अगाडि बढाउने गरी कार्यक्रमहरू तर्जुमा गरिरहेको अवस्था छ।
बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको मातहतमा रहेको कृषि ज्ञान केन्द्र चितवनले चितवन र मकवानपुरको कृषि विकास क्षेत्रमा विभिन्न काम गर्दै आएको छ। कृषि ज्ञान केन्द्रले कृषि उत्पादनमा जोड दिनको लागि किसानसँगै जोडिएर कामहरू गरिरहेको केन्द्रका प्रमुख युवराज पाण्डे बताउनुहुन्छ। चालु आर्थिक वर्ष 2078-79 को लागि आएको करिब 18 करोड बजेट मार्फत मकवानपुर र चितवनमा साना सिँचाइ तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत केरा, धान, तरकारी, मकै र तोरी ब्लक कार्यक्रमको साथै कृषि उत्पादनमा जोड दिन प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिएको उहाँको भनाइ छ।
सबै कृषकहरू मतलब यो कृषिको अनुदानबाट नछुटुन् भन्नको निम्ति हामीहरूले हाम्रा स्थानीय निकायका कृषि शाखाका प्राविधिकहरूलाई पनि परिचालन गरेका हुन्छौँ र उहाँहरूको सहयोग लिएर दोहोरोपन नहुने गरी हामीहरूले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र यस आर्थिक वर्ष 78-79 मा मकवानपुर जिल्ला र चितवन जिल्लाको लागि करिब 18 करोड जति सम्पूर्ण कार्यक्रममा बजेट विनियोजन भएर आएको थियो र त्यसमा मुख्य गरेर हामीले सञ्चालन गरेका कार्यक्रम भनेका स्यालो ट्युबवेल, सिँचाइ क्षेत्र विस्तारको निम्ति स्यालो ट्युबवेल र साना सिँचाइ कार्यक्रमहरू सञ्चालन गर्यौँ। प्रविधि हस्तान्तरणका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र कृषि यान्त्रिकरणका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। यसरी समग्र रूपमा हेर्दाखेरि हामीहरूले किसानहरूलाई प्रविधि हस्तान्तरण गर्ने, नयाँ उत्पादन र उत्पादकत्व वृद्धि गर्नको निम्ति उत्पादन सामग्रीमा सहयोग गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। प्राङ्गारिक खेतीलाई पनि प्रोत्साहन हुने गरी हाम्रो कार्यक्रमहरू सञ्चालन भएको छ। त्यसमा यस आर्थिक वर्षमा करिब 25 लाख रुपियाँ विनियोजन गरिएको थियो। त्यसमा हामीहरूले भर्मी कम्पोस्ट बनाउनेदेखि लिएर अन्य प्राङ्गारिक खुला खेत बारीमा प्राङ्गारिक खेती उत्पादन गर्नको निम्ति प्रोत्साहन कार्यक्रम, त्यसलाई बढावा दिनको निम्ति तालिम कार्यक्रमहरू सञ्चालन गर्यौँ। चितवन जिल्लामा प्राङ्गारिक खेती सम्बन्धी जिल्ला प्राङ्गारिक सङ्घ पनि सञ्चालन छ। उहाँहरूसँग मिलेर हामीहरूले तालिम सञ्चालन गर्यौँ र यी विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइएको छ, जसले गर्दाखेरि चितवन जिल्लामा बढीभन्दा बढी किसानहरू प्रत्येक वर्ष प्राङ्गारिक खेतीतर्फ पनि आकर्षक हुँदै जानुभएको छ।
बागमती प्रदेश सरकारको कृषि मन्त्रालयले किसानको खेतबारीमै पुगेर माटो तथा मल परीक्षणको कामहरू तीव्रता दिएको छ। प्रदेश सरकारको मातहतमा गएपछि हेटौँडा औद्योगिक क्षेत्र परिसरमा रहेको माटो तथा मल परीक्षण प्रयोगशालाले विभिन्न विधिबाट र कृषकको खेतबारीमै पुगेर माटो तथा मल जाँच गर्ने कामहरू गरिरहेको छ। प्रयोगशालाले प्रदेशको 13वटै जिल्लाको किसान, सहकारी समूह तथा स्थानीयसँगको समन्वयमा माटो तथा मलको परीक्षण गर्ने गरेको छ। प्रयोगशालाको क्षमता 1000 भए तापनि वर्षमा प्रयोगशालाभित्र र मोबाइल भ्यान सहितबाट गरेर 4500 संख्यामा माटो तथा मल परीक्षण हुने गरेको छ।
हाम्रो प्रयोगशालामै माटोको नमुना कृषक समूह सहकारीहरूले ल्याउनुभएका माटोको नमुनालाई प्रयोगशालामै विश्लेषण गरेर माटोको प्रतिवेदन नतिजा चाहिँ उहाँहरूलाई उपलब्ध गराउने एउटा यो प्रयोगशालामै गरिने परीक्षणको चाहिँ एउटा सेवा हो, जसमा नियमअनुसारको उहाँहरूले राजस्व बुझाएर यो सेवा लिन सक्नुहुन्छ। अर्को भनेको चाहिँ हाम्रो स्थलगत परीक्षण। स्थलगत परीक्षण भनेको चाहिँ कृषकको खेतबारीमै व्यावसायिक फार्महरूमा त्यही ठाउँमा गएर हामीले परीक्षणको सेवा उपलब्ध गराउने सेवा हो। यसमा विशेष गरेर हाम्रा बागमती प्रदेशका विभिन्न स्थानीय तहहरूसँग समन्वय गरेर कृषक समूह सहकारीसँगको सहकार्यमा हामीले चाहिँ स्थलगत माटो परीक्षण सेवा सञ्चालन गरेका छौँ। यसमा विशेष गरेर यो घुम्ती माटो परीक्षण प्रयोगशाला बाट हामी सेवा प्रदान गर्छौँ। यो भनेको चाहिँ हामीसँग यो माटो परीक्षणका विभिन्न यन्त्र उपकरणहरू सुसज्जित हामीसँग चाहिँ माटो परीक्षणको बस छ। त्यो बसमै हामीले चाहिँ यो सम्पूर्ण प्रयोगशालामा गरिने परीक्षणका उपकरण सहित हामी किसानका खेतबारीमा पुग्छौँ र त्यही नै माटो परीक्षण गरिन्छ र उहाँहरूलाई प्राविधिक सेवा परीक्षणको सेवा हामीले उपलब्ध गराउँछौँ।
बागमती प्रदेश सरकारले किसानलाई आवश्यक विश्वसनीय र उब्जाउ हुने बिउ बिजनको लागि छुट्टै प्रयोगशाला सञ्चालन गरेको छ। हेटौँडा औद्योगिक क्षेत्रमा रहेको प्रयोगशालाले देशभर उत्पादन हुने बिउ बिजनको गुणस्तर नियन्त्रण गर्ने, किसानको खेतबारीको बाली निरीक्षण गर्ने, प्रमाणीकरण गर्ने काम गरिरहेको छ।
प्रयोगशालाले बिउ बिजन निरीक्षण गर्ने तथा प्रमाणीकरणको साथै बिउ बिजनसँग सरोकार राख्ने संस्थाहरूको क्षमता विकासको लागि तालिमहरू गर्ने गरेको बिउ बिजन कार्यालय प्रमुख राजन ढकाल बताउनुहुन्छ। प्रयोगशालाले कृषकहरूलाई आवश्यक परिमाणमा गुणस्तरीय बिउ बिजन सहज एवं सुलभ तरिकाले उपलब्ध गराउँदै आएको छ।
अब यो चाहिँ बागमती प्रदेश सरकारको बिउ बिजन क्षेत्रको यसको गुणस्तर नियमन गर्ने चाहिँ मुख्य निकाय हो। हामीले प्रदेशभरि उत्पादन हुने बिउको चाहिँ गुणस्तर नियन्त्रण गर्नको लागि खेतबाली निरीक्षण गर्ने, त्यसको प्रमाणीकरण काम गर्ने र प्रयोगशाला सेवा दिने काम गर्छौँ। र त्यसको अलावा चाहिँ हामी यो प्रदेशभरि कारोबार हुने बिउको त्यसको बिउ बजार अनुगमन गर्ने, त्यस्तै चाहिँ यो क्षेत्रमा काम गर्ने सरकारवालाहरूको क्षमता विकास गर्नको लागि विभिन्न किसिमका चाहिँ उहाँहरूको क्षमता विकासका तालिम कार्यक्रमहरू हामी सञ्चालन गर्ने गर्छौँ। यो प्रयोगशालाले गर्ने भनेको चाहिँ स्रोत बिउ प्रमाणीकरणमा चाहिँ पूर्ण रूपमा सरकारको भूमिका रहन्छ, त्यो भनेको प्रयोगशालाको भूमिका रहन्छ। हामी कहाँ चाहिँ यो मूल बिउ उत्पादन अनुमति लिएका 16वटा सङ्घ संस्थाहरू छन्, जसको चाहिँ उत्पादनदेखि अन्तिममा थैलाबन्दी नहुँदासम्मको हरेक गतिविधिमा प्रयोगशालाले त्यसको चाहिँ गुणस्तर नियन्त्रणको काम, अनुगमनको काम गर्छ। त्यो भनेको हाम्रो चाहिँ वार्षिक करिब 1000 हेक्टरमा चाहिँ हाम्रो खडाबाली निरीक्षण हुन्छ भनेको क्रप इन्सपेक्सनको काम हुन्छ। त्यस्तै वार्षिक चाहिँ 400 मेट्रिक टनभन्दा बढी चाहिँ हामीले ट्यागिङको काम गर्छौँ, स्रोत बिउको ट्यागिङको काम गर्छौँ। र यसको अलावा चाहिँ जुन उन्नत बिउ उत्पादन गर्ने किसानहरू हुनुहुन्छ र हाम्रो आफ्नो चाहिँ जनशक्ति र हामीले समय भ्याएसम्म ती ठाउँहरूमा पनि गएर चाहिँ खेत बाली निरीक्षण गरिदिने र उहाँहरूको चाहिँ नमुना सङ्कलन गरेर चाहिँ हामीले प्रयोगशालाको परीक्षणको कामहरू गर्छौँ। अब खेतमा चाहिँ हामी खेतबाली निरीक्षणको काम गर्छौँ भने मुख्य काम अब यो प्रयोगशालामा ल्याइसकेपछि नमुना सङ्कलन गरेर ल्याइसकेपछि त्यो नमुनाको चाहिँ एकप्रति चाहिँ हामी त्यसको जुन एउटा प्रयोगशाला विश्लेषण गरेर दिनुपर्ने विषयहरू छन्, प्रयोगशाला सेवा हामी दिन्छौँ र एकप्रति नमुना चाहिँ हामी सङ्कलन गरेर यो चाहिँ सुरक्षित गरेर आगामी दिनमा पनि त्यसलाई काम लाग्न सक्छ, भोलिको दिनमा फेरि पुनः परीक्षण गर्नुपर्ने अवस्था आउन सक्छ, त्यसको लागि चाहिँ हामी सुरक्षित गरेर राख्छौँ। अब बिउ बिजनको त्यसका चाहिँ प्यारामिटर हेरिकन त्यसको चाहिँ परीक्षणको अवधिहरू छ। जस्तो चाहिँ सम्पूर्ण परीक्षण भन्ने हुन्छ, हामी त्यसमा चाहिँ जर्मिनेसन, मोइस्चर र प्युरिटीको कुरा गर्छौँ। त्यो चाहिँ हामीले यहाँ स्याम्पल आएको 7 दिनभित्र हामीले उपलब्ध गराउँछौँ। तर त्यसको प्रकृति हेरिकन चाहिँ जस्तो चाहिँ अब कतिपय हकमा चाहिँ हामीलाई लामो समयसम्म लाग्नु पनि सक्छ, जस्तो कतिपय कुराहरू भिगर टेस्टका कुराहरू होइन, यिनीहरू ग्रो आउट टेस्ट गर्नुपर्ने विषय चाहिँ प्रयोगशालामा हामीले प्रवाह गर्ने सेवाको त्यो प्रकृति हेरिकन फरक फरक पर्छ। आम रूपमा चाहिँ किसानहरूले, बिउ उत्पादकहरूले, व्यवसायहरूले लिने सेवा चाहिँ हामी एक हप्ताभित्रमा प्रवाह गर्छौँ।
बागमती प्रदेश सरकारले विभिन्न फर्म मार्फत तरकारी, फलफूल, पशुपक्षी उत्पादन र विकासका काम गरिरहेको छ। चितवनको राप्ती नगरपालिका वडा नम्बर 6 भण्डाराको 15 हेक्टर क्षेत्रफलमा फैलिएको किम्बु नर्सरी विकास केन्द्र र मौरी पालन विकास कार्यक्रम बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कृषि विकास निर्देशनालय मातहत रहेको छ। प्रदेशलाई रेशम किरा र मौरी पालनको हबको रूपमा विकास गर्न विभिन्न कामहरू गरिँदै आएको किम्बु नर्सरी विकास केन्द्र र मौरी पालन विकास कार्यक्रमका प्रमुख बाली संरक्षण अधिकृत गोविन्द प्रसाद पोखरेल बताउनुहुन्छ।
हाम्रो कार्यक्षेत्र अथवा कमान्ड क्षेत्रको हिसाबमा भन्नुपर्दा पुरानो हामी सङ्घीय संरचनामा आउनुभन्दा अगाडि चाहिँ नेपाल सरकारको कृषि विकास मन्त्रालय अन्तर्गत रहँदाखेरिको चाहिँ हाम्रो क्षेत्र चाहिँ मकवानपुर र चितवन जिल्ला चाहिँ हो र हामी अहिले चाहिँ मकवानपुर र चितवन जिल्लामा चाहिँ हाम्रा गतिविधिहरू बढी फोकस भए तापनि हामी यो बागमती प्रदेश सरकार अन्तर्गतको चाहिँ फार्म भएको हुनाले किम्बु बिरुवा वितरण लगायतका गतिविधिहरू चाहिँ बागमती प्रदेशभरि नै सञ्चालन गरिरहेका छौँ। किम्बु बिरुवाको राजस्व 2 रुपियाँ राजस्व चाहिँ कार्यालयले लिएर चाहिँ किम्बु बिरुवा वितरण गरिरहेका छौँ। प्राइभेट स्तरमा भन्नुपर्दा निजी नर्सरीहरूले 10 रुपियाँसम्म किम्बु बिरुवा वितरणमा किम्बु बिरुवा बिक्री गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ एकदमै न्यून दर हो 2 रुपियाँ भनेको र हामी कहाँबाट बिरुवा लानको लागि चाहिँ हामी कहाँ अग्रिम चाहिँ हामी कहाँ निवेदन प्राप्त हुनु पर्यो।
नर्सरीमा किम्बुको बिरुवा उत्पादन गरेर किसानहरूलाई वितरण गरेर रेशम किरा पालनमा प्रोत्साहन गर्दै आएको छ भने मौरी पालन विकास कार्यक्रमले रानी मौरी उत्पादन गरेर किसानहरूलाई वितरण गरिँदै आएको छ। मौरी पालन र रेशम किरा उत्पादनको प्रचुर सम्भावना रहेको बागमतीमा किसानको आकर्षण बढेको छ।
विशेष गरेर मौरीको विभिन्न प्रजातिहरूमध्ये मेलिफेरा मौरीको प्रवर्धनका गतिविधिहरू गरिरहेका छौँ। त्यसै गरेर चाहिँ सेरेना मौरी को सँगसँगै चाहिँ सेरेना मौरीका पनि प्रवर्धनका गतिविधिहरू र अन्य चाहिँ रैथाने अन्य चाहिँ स्थानीय मौरीहरूको प्रवर्धनका गतिविधिहरू पनि गर्दै आइरहेका छौँ। र हामीले गरिने मुख्य कार्यक्रमहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ मौरी पालनसँग सम्बन्धित चाहिँ यहाँबाट विभिन्न अवधिका 3 दिने, 5 दिने अथवा 21 दिने 3 हप्तेसम्म चाहिँ तालिमहरू यसबाट चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। र त्यसै गरेर किसानहरूलाई रानीको मौरीको गुणस्तरीय रानी यहाँबाट उत्पादन गरेर रानी चाहिँ सहुलियतपूर्ण दरमा रानी वितरण गरिरहेका छौँ। र यस फार्म केन्द्रमा रहेका चाहिँ घारहरू हामीसँग करिब करिब 150वटा जति चाहिँ मौरीका घारहरू छन् र यी घारहरूबाट चाहिँ हामीले मह उत्पादनको काम पनि गरिरहेका छौँ। त्यसै गरी चाहिँ मौरीको चरन क्षेत्र विस्तारको लागि चिउरीको बिरुवा उत्पादन गरेर चिउरीको बिरुवा चाहिँ वितरण गर्ने कामहरू पनि गरिरहेका छौँ। र त्यसै गरेर वार्षिक कार्यक्रममा चाहिँ उल्लेख भएअनुसार अथवा वार्षिक कार्यक्रम अनुसार केही अनुदानका गतिविधिहरू पनि यस कार्यालयबाट चाहिँ सञ्चालन रहेका छौँ। विशेष गरेर यो चालु आर्थिक वर्ष 2078-79 को कार्यक्रम चाहिँ मुख्य कार्यक्रम भन्नुपर्दाखेरि चाहिँ हामीले अनुदानको रूपमा चाहिँ कृषकहरूलाई मौरीका घारहरू, त्यसै गरेर आधार चाका र मौरी काट्नको लागि चाहिँ महमदानी वितरणको कार्यक्रमहरू चाहिँ रहेका थिए।
बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कृषि विकास निर्देशनालय मातहतमा चितवनको भण्डारामा रहेको मत्स्य विकास केन्द्र 34 बिघा क्षेत्रफलमा फैलिएको छ। 2026 सालमा स्थापना भएको केन्द्रमा तत्कालीन समयमा किसानलाई खाने माछाप्रति आकर्षण गर्न रहेको थियो, तर हाल किसानलाई माछा पालनबाट पनि आत्मनिर्भर बन्न सकिन्छ भनेर व्यावसायिक माछा पालनमा आकर्षण गरिएको छ। 37वटा माछा पोखरी रहेको केन्द्रले कृषकहरूलाई माछा पालनबाट आत्मनिर्भर बनाउन मत्स्यपालन सम्बन्धी तालिमहरू दिँदै आएको छ। 37वटा पोखरीमा 11वटा नर्सरी, 10 पोखरी, उत्पादन पोखरी 9वटा र माउ पोखरी 7वटा रहेका छन्। केन्द्रले कृषकलाई माछा पालनमा आकर्षण गर्न विभिन्न तालिम, भुरा माछा उत्पादन तथा वितरण गर्दै आएको केन्द्रका प्रमुख माधव प्रसाद दाहाल बताउनुहुन्छ।
यो मत्स्य विकास केन्द्रको स्थापना 2026 सालमा भएको। तत्कालीन समय चाहिँ यहाँको उद्देश्य चाहिँ के थियो भने खाने माछा किसानहरूलाई अब खाने माछाप्रति आकर्षण गर्ने उद्देश्यबाट यो फार्म चाहिँ निर्माण भएको हो। किन भन्दा त्योभन्दा अगाडि चाहिँ के हुन्थ्यो भने खोला नालाबाट माछा मार्ने अनि जीविकोपार्जन गर्ने अनि माछा नै पाल्ने चिज हो र खोला नाला पाइहाल्छ, त्यहाँबाट ल्याएर मारेर खाए भइहाल्यो भन्ने खालको स्थिति थियो। त्यसलाई व्यवसायीकरण गरेर आफूले पनि खाने र नजिकको बजारमा बेचेर अनि आम्दानी गर्ने उद्देश्यले सिकाउनको लागि मत्स्य विकास केन्द्र भण्डाराको स्थापना भएको 2026 सालमा। मुख्य रूपमा हामीले अब किसानलाई आकर्षण गर्नलाई एउटा चाहिँ माछा पालन सम्बन्धी तालिम सञ्चालन गर्छौँ एउटा कुरा। अर्को कुरो हामीले किसानको लागि गर्ने भनेको प्रमुख भनेको भुरा उत्पादन र तथा वितरण गर्ने काम गर्छौँ। र केही हदमा चाहिँ अब उपभोक्तालाई आएको बेला बेलामा खाने माछा आवश्यक पर्ने हुनाले उहाँहरूको चाहिँ माग अनुसार बजारमा चाहिँ निजी स्तरबाट धेरै महँगो छ खाने माछा पनि, त्यसलाई सस्तो दरमा अलिकति थोरै भए पनि बिक्री वितरण गर्ने काम गरेर हामीले अब उहाँहरूलाई माछाप्रति आकर्षण गर्ने काम गरिरहेका छौँ। हाम्रो यो वर्षको टार्गेट भनौँ न यो 6 करोड हो। 6 करोड अब 7 प्रजातिका माछाहरू कार्पका, जस्तो चाइनिज कार्पमा सिल्भर ब्रिगेड ग्रास भयो, अनि कमन कार्प, इन्डियन मिटर कार्पमा रौननी र कत्ला गरेर 7 प्रजातिको माछाको भुरा उत्पादन तथा वितरण गर्ने र लक्ष्य चाहिँ हाम्रो 6 करोड रहेको छ।
बागमती प्रदेश सरकारले कृषिमा आत्मनिर्भर बनाउन यस्ता फर्महरू मार्फत कृषि क्षेत्रको विकासको लागि नयाँ उत्पादन, प्रविधिको विकासमा काम गरिरहेको छ।
हामीले खास गरी हाम्रा मातहत कार्यालय छन्, जस्तै मौरी विकास केन्द्र पनि छ, हामीसँग बिउ बिजन प्रयोगशालाहरू पनि छ, माटो तथा मल परीक्षण प्रयोगशालाहरू पनि छ र हामीले यी यावत चाहिँ प्रयोगशालाहरू मार्फत अथवा फर्महरू मार्फत हामीले तत्त विषयमा खास गरी त्यसको सुरुवाती क्षणदेखि अन्तिम त्यसको चाहिँ सम्मको सबै प्रक्रियाहरू के गर्न सकिन्छ, जस्तै मौरीमा पनि मौरीको उत्पादनको लागि हामीले किसानहरूलाई त्यहाँबाट दिने सेवा टेवाको कुराहरू होला, मौरीको उत्पादन वृद्धि कसरी गर्न सकिन्छ महको भन्ने विषयमा त्यसले नजिकबाट काम गर्छ र स्पेसिफिक चिजहरूलाई, स्पेसिफिक कृषि उपजहरूलाई उत्पादन गर्नको लागि चाहिँ यी फर्महरूले काम गरिरहेको अवस्था छ भने त्यस्तै गरी प्रयोगशालाहरूले जस्तै बिउ बिजन प्रयोगशालाको मेजर काम चाहिँ बिउहरूको परीक्षण गर्ने, त्यसको गुणस्तरहरू कायम भएको नभएको हेर्ने, त्यसका चाहिँ शुद्धताहरू चाहिँ हेर्ने कुराहरू, त्यसका प्युरिटीका कुराहरू, जर्मिनेसनका कुराहरू, यी कुराहरू हेर्ने काम गर्छ भने त्यस्तै गरी बिउहरूको नियमन गर्ने कुराहरू पनि ती बिउ बिजन प्रयोगशालाबाट गरिरहेको छ। माटो तथा मल परीक्षण प्रयोगशालाहरूबाट पनि खास गरी मलको चाहिँ गुणस्तर कायम गर्नलाई त्यसमा चाहिँ कामहरू हुन्छ, माटोको परीक्षण गर्ने कुराहरूलाई दायरा बढाउने कुराहरूमा पनि प्रयोगशालाहरूबाट काम गरिरहेको छ। हामीले यावत रूपमा खास गरी बिउको गुणस्तर कायम गर्ने कुराहरू, मलको चाहिँ गुणस्तर गर्ने कुराहरू, जस्तै बिउ चाहिँ जस्तै मौरी प्रवर्धन गर्ने फार्म केन्द्रहरूबाट पनि कामहरू भइरहेको अवस्था छ। समग्रतामा हामीले खास गरी किसानहरूलाई चाहिँ ज्ञानहरू त्यस फार्मबाट चाहिँ ज्ञानहरू एक्सचेन्ज गर्नको लागि, आदान प्रदान गर्नको लागि र प्राविधिक कुरामा दक्षता बनाउनको लागि, प्राविधिक त्यो विषयमा प्राविधिक रूपमा के कुरालाई हामीले बढी ध्यान दिनुपर्छ भन्ने विषयमा सुरुवाती क्षणबाट, उत्पादनको सुरुवाती क्षणबाट त्यसको हार्भेस्टसम्मको कुराहरूलाई पनि त्यस फार्मबाट चाहिँ यो नलेज डिसिमिनेसन गर्ने कुराहरू, नलेज चाहिँ एक्सचेन्ज गर्ने कुराहरूमा यी फार्म केन्द्रहरू चाहिँ अगाडि बढिरहेका छन्। त्यही अनुसार नै त्यहाँ किसानहरूलाई पनि फाइदा पुगिरहेको अवस्था छ।
बागमती प्रदेश सरकारले नयाँ आर्थिक वर्ष 2079-80 मा कृषि क्षेत्रमा थप प्रभावकारी काम गर्न बिउ पुँजीमा अनुदान दिने, गाउँघरमै पशु चिकित्सकहरूको व्यवस्था गर्ने लगायतका नयाँ कार्यक्रम ल्याएको छ। साथै प्रस्तावमा आधारित अनुदान खारेज गरिएको छ।
खास गरी हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको हाम्रो एउटै मात्र उद्देश्य हो कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्ने र किसानहरूको आयोजन माथि उठाउने र हामीले समग्र देशको जुन अर्थतन्त्रको लागि पनि अलिक यो कृषि क्षेत्रबाट अलिक फराकिलो बनाउने कुराहरूमा हामीले सोच राखेका छौँ र यो चाहिँ यो गर्नको लागि हामीले कृषिको रूपान्तरण गर्नुपर्छ र कृषिको रूपान्तरण गरेर के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले हामीलाई दिएको सीमित साधन स्रोत भित्र रहेर कार्यक्रमहरू हामीले आगामी वर्ष तर्जुमा गरेका छौँ। हामीले केही नयाँपन र त्यसले चाहिँ खास गरी किसानलाई सिधै प्रत्यक्ष फाइदा गर्ने खालका कार्यक्रमहरू हामीले यसपालि तर्जुमा गरेका छौँ। र हामीले के पनि गरेका छौँ भने हामीले एउटा न्यूनतम समर्थन मूल्य कार्यान्वयन कार्यक्रम भनेर हामीले ल्याएका छौँ। यो एउटा नयाँ कार्यक्रम हो। यसले के गर्छ भने खास गरी किसानहरूले जुन उत्पादन गर्नुहुन्छ एउटा निश्चित लागतसम्मको चाहिँ हामीले त्योभन्दा कममा बिक्री वितरण गर्नु पर्यो भने हामी आफैले खरिद गरिदिने कुराहरू हामीले गरेका छौँ। हामी खरिद गरिदिन्छौँ र उत्पादन गर्नुहोस् र तपाईँहरूलाई बचत योग्य अथवा तपाईँले केही न केही बचत गर्न सक्नुहुन्छ भन्ने कुराको हामी चाहिँ उहाँहरूलाई ग्यारेन्टी गर्ने अवस्थाहरूमा कार्यक्रम गरेका छौँ। हामीले अनुदान जुन प्रस्तावमा आधारित अनुदानलाई हामीले खारेज गरेका छौँ र प्रस्तावमा अनुदान आधारित अनुदान नभएर हामीले चाहिँ बिउ पुँजीहरू जसले गर्न चाहनुहुन्छ कि उत्पादनमा होस्, प्रशोधनमा होस्, बजारीकरणमा होस्, हामीले चाहिँ त्यो लागत हेरेर त्यसको चाहिँ लागत हेरेर बिउ पुँजीहरू दिने कुराहरू र त्यो पछि उत्पादन भइसकेपछि नाफा आउन थालिसकेपछि फेरि राज्यलाई नै रिटर्न गर्ने कुराहरू मार्फत बिउ पुँजी हो जहाँ चाहिँ हामीले चाहिँ कुनै पनि ब्याज चाहिँ लिँदैन। त्यसरी हामीले नयाँ कार्यक्रमहरू यसरी लान खोजिरहेका छौँ। हामीले प्रतिफलमा आधारित अनुदानका कार्यक्रमहरूलाई पनि चाहिँ अगाडि बढाएका छौँ। दुधमा होस्, हामीले प्याजमा 10 क्विन्टलभन्दा माथिको लागि चाहिँ हामीले प्याज लसुनमा हामीले प्रति किलो 1 रुपियाँको दरले चाहिँ प्रोत्साहन कार्यक्रमहरू त्यहाँ चाहिँ सञ्चालन गर्ने कुराहरू गरेका छौँ। बाँझो जमिनको प्रयोगलाई अलिकति वैज्ञानिक ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई हामीले यसपालि कार्यक्रम राखेर चाहिँ अगाडि बढाइरहेको अवस्था चाहिँ देखिन्छ। र त्यस्तै गरी हामीले यो वर्ष पूर्वाधारमा पनि केही कामहरू हामी गर्दैछौँ। खास गरी बजारीकरणमा चाहिँ कुराहरूमा पाउडर प्लान्टको चाहिँ यसपछि मकवानपुरमा जुन चाहिँ पाउडर प्लान्टको लागि त्यसको पूर्वाधारहरू सम्पन्न गर्दै पाउडर प्लान्ट चाहिँ पाउडर चाहिँ निकाल्ने कुराहरू सोच हामीले आगामी वर्षमा गरिरहेका छौँ भने थोक बजारहरू पनि हामीले सँगसँगै थोक बजारहरू सञ्चालन ल्याउने गरी हामी कार्ययोजना सहित कार्यक्रमहरू राखेको अवस्था छ। र भनिसकेपछि हामीले उत्पादनदेखि प्रशोधन र बजारीकरणसम्मको जुन चेन छ त्यो चेन सम्पूर्णलाई चाहिँ फाइदा हुने गरी र किसानलाई उत्पादन गर्नलाई प्रेरित गर्ने खालका कार्यक्रमहरू आगामी वर्षमा जाँदैछन्। नयाँपनको हिसाबले हामीले कामहरू गर्ने गरी मन्त्रालयले तर्जुमा गरेको छ।
देशकै धेरै जनसङ्ख्या बसोबास गर्ने सङ्घीय राजधानी काठमाडौँ समेत रहेको बागमती प्रदेशले कृषि क्षेत्रमा पनि देशलाई नै नेतृत्व गर्न सक्नुपर्छ। त्यसको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले योजनाबद्ध काम गरिरहेको छ।